हेलो एभ्रिवान, यो क्लास 8 को लागि त रिड मोर सेट 13बाट लिएको छ। क्वेसन नम्बर 1बाट मैले सुरु गर्दैछु। क्वेसन नम्बर 1मा के छ त भन्दाखेरि यहाँनिर एउटा भेन डायग्राम दिएको छ है। यहाँ डायग्राम दिएको छ, मैले यसलाई यहाँ कपी गरिसकेको छु। अल्गिएका समूहलाई परिभाषित गर्नुहोस् भन्छ है। डिफाइन डिसजोइन्ट सेट भनेछ 1को एमा। अब कुनै पनि कमन इलिमेन्ट छैन दुईवटा सेटमा है, कमन इलिमेन्ट छैन भने त्यस्तो सेटलाई हामी के भन्छौँ? डिसजोइन्ट सेट भनेर भन्छौँ। अब लेखौँ यसलाई, two sets are said to be disjoint sets if they do not have any common elements है त। ELEMENTS elements या न यो है, कमन एलिमेन्ट्स है, जसको चाहिँ कमन एलिमेन्टहरू छैनन् त्यसलाई चाहिँ भने जस्तो नभए लेखिहालौँ न त। फर इक्जाम्पल भनेर लेखौँ, A is equal to 1 2 3 राखौँ, B is equal to A B C है। एलिमेन्टहरू केही पनि मिलेन त्यही भएर। क्वेसन नम्बर बीमा हेरौँ। सेट पीको है, समूह पीको कुनै एउटा उपयुक्त उपसमूह लेख्नुहोस् अरे है। Write any one proper subset of P. यसका सबसेटहरू त धेरै हुन्छन् है, तैपनि एउटा मात्रै भनेको छ है। One PROPR proper subset of P is एउटा राखिदिउँ, टू मात्रै राखे पनि भइहाल्यो है त। ल, प्रपर सबसेट भनेर यसरी राखेको। अनि सीमा के भनेको छ भने if the common elements 5 is removed from the Venn diagram, then what will be the relation between the set P and Q, write भनेर भनेको छ है त। यदि हामीले दुईटैबाट 5 हटाइदियो भने है त, if the common element 5 is removed, यो 5लाई चाहिँ हटाइदियो भने यिनी कस्ता खाले सेटहरू हुन्छ भनेको छ है त। अब 5 छ र यो ओभरल्यापिङ छ अहिले है, सेटमा यो 5 भन्ने एलिमेन्ट भएको कारणले गर्दाखेरि यो ओभरल्यापिङ छ। अब हामी यो 5लाई हटाइदियौँ दुइटैबाट भने यिनीहरू के हुन्छन् त? डिसजोइन्ट सेट हुने छन् है। अब हामीले त्यही लेख्नु पर्यो है त। If the element 5 is removed, if the element 5 is REMOVED from Venn diagram है, from Venn diagram है, then what will be भनेपछि they will be disjoint, G O I N T disjoint sets है त। तिनीहरू चाहिँ के हुनेछन् त? डिसजोइन्ट सेट हुनेछन्, केही पनि कमन हुँदैन यो हटिसक्यो भने। अनि यिनीहरू के हुन्छन् त? डिसजोइन्ट सेट हुन्छन् है त। क्वेसन नम्बर 2 है त। है, क्वेसन नम्बर 2 मा के भनेको छ भने एउटा टेलिभिजनको अङ्कित मूल्य 24,000 छ है। If the market price of a television is Rs 24,000, if the shopkeeper got Rs 2400 profit after selling it with 15% discount है त। के भनेको छ यहाँनिर ध्यान दिनु होला है त। एउटा टेलिभिजनको अङ्कित मूल्य चाहिँ 24,000 छ है, उसले 15% छुटमा बेच्दाखेरि पनि उसलाई 2400 नाफा भएको छ है। यो कन्डिसन दिएको छ कि है। 24,000 भनेको चाहिँ टेलिभिजनलाई 15% छुटमा दिँदाखेरि पनि पसलेलाई 2400 नाफा भएको छ भनेको छ। क्वेसन 2 को एमा हामी लेखौँ के भनेको छ, अङ्कित मूल्य र छुट रकमलाई क्रमशः एमडी र डीले जनाउने हो भने छुट पछिको विक्रय मूल्य पत्ता लगाउनुहोस् भन्छ है त। एसपी पत्ता लगाउने अरे, के पत्ता लगाउने अरे? SP is equal to MP minus discount है त। एमपी माइनस डिस्काउन्ट है, यही लेख्ने एमा। अब बीमा के छ भन्दा बीको यतातिर हेरौँ है त।
सोधेको क्वेसन के भनेको छ भने पसलले उक्त टेलिभिजन बेच्न कति रकम छुट दिएका रहेछन् भनेको छ है त। 15% छुट छ, 24,000 छ है त। है, here MP is equal to RS 24,000 discount is equal to 15% छ है। कति छुट दिएका रहेछन् पत्ता लगाउनु पर्दैन, डिस्काउन्ट एमाउन्ट पत्ता लगाउने के है त। डिस्काउन्ट एमाउन्ट पत्ता लगाउनलाई हामीले के गर्छौँ त? 15% of MP, 15% of MP हो है। आरएस 24,000 अनि 15 बाई 100 टाइम्स आरएस 24,000 भनेपछि यो दुईटा शून्यले दुईटा शून्यलाई काट्यो भने RS 15 times 240 त। 15 times 240, 15 times 240 कति भयो? 3600 भयो है। 3600 रुपियाँ चाहिँ के रहेछ त? छुट रहेछ कि है। अब सीमा के सोधेको छ त भन्दा यसलाई उक्त टेलिभिजनको क्रय मूल्य पत्ता लगाउनुहोस् अरे। क्रय मूल्य पत्ता लगाउने है त। अब क्रय मूल्य कसरी पत्ता लगाउने त भनेपछि डिस्काउन्ट 3600 छ भने पहिला यसको हामी एसपी पत्ता लगाउँछौँ है त। सीमा हामी के गर्छौँ? एसपी is equal to हामीसँग फर्मुला छ एमपी माइनस डिस्काउन्ट है त। MP minus discount. अब हेर्नुहोस्, एमपी भनेको कति छ भनेपछि हामीलाई चाहिँ हामी किन्न जाने बेला भनेको मूल्य छ 24,000, आरएस 24,000 माइनस 3600 रुपियाँ चाहिँ माइनस भएको छ। किन्न जाने बेलामा 2400 भनेकोलाई 3600मा चाहिँ दिएको छ है त। 24,000 माइनस 3600 माइनस भयो भने 20,400मा है त। 20,400, आरएस 20,400मा उसले बेचिरहेको छ। यतिमा बेच्दाखेरि पनि पसलेलाई 2400 रुपियाँ के भएको छ? फाइदा भएको छ है त। त्यसकारण सिपी भनेको के छ त भन्दा एसपी माइनस प्रोफिट गरौँ। एसपी माइनस के गरौँ? प्रोफिट। फर्मुला हो यो है। कतिमा किनेको थियो भनेपछि उसले नाफा गरेर बेचिरहेको थियो नि, त्यो नाफालाई घटाइदिएपछि सिपी आउँछ भने अब एसपी भनेको छ आरएस 20,400 गरौँ, माइनस गरौँ है त। माइनस प्रोफिट भनेर त्यहीँ क्वेसनमा दिएको छ, 2400 दिएको छ है त। 20,400 माइनस 2400 गर्दाखेरि कति हुने भयो? 18,000मा चाहिँ उसले किनेको रहेछ। CP is equal to RS 18,000 है त। यही एन्सर भयो। यसरी गर्ने है त क्वेसन नम्बर 2लाई पनि। क्वेसन नम्बर 3 है त। यो क्वेसन नम्बर 3मा के दिएको छ भनेपछि सुनिलले एक वर्षमा प्रति 100 रुपियाँको साधारण ब्याज 12का दरले आफूसँग भएको रु कति 3 लाख राष्ट्रिय वाणिज्य बैङ्कमा चाहिँ राष्ट्रिय बैङ्कमा 3 वर्षका लागि चाहिँ जम्मा गरेछन् भनेर यो एउटा कन्डिसन दिएको छ है त। अनि यहाँ के भनेको छ भने ए नम्बरमा है त, 3को एमा के गर्ने भनेको छ त भन्दा सुनिलले वार्षिक कति प्रतिशत ब्याज दरमा रकम जम्मा गरेका रहेछन् है त। 100 रुपियाँको 12 रुपियाँ ब्याज आउँछ भने एक वर्षमा 100 रुपियाँको 12 रुपियाँ ब्याज आउँछ भने एक वर्षमा त्यो 12% हुन्छ। नभए हामीले यसरी पनि निकाल्न सक्छौँ है त। R is equal to formula हामी प्रयोग गर्न सक्छौँ है यसमा है, I into 100 by P into T गराएर के है, यसरी पनि आउँछ। आई भनेको 12 भनेको छ है, इन्टु 100 बाई पी भनेको 100 नै छ फेरि है, अनि टी भनेको 1 छ है, अनि यो 100 यो 100 के हुन्छ घट्छ भने 12% हुँदो रहेछ। आर भनेको के हुँदो रहेछ त 12% है त। त्यही भएर कति पर्सेन्ट भनेको छ, सुनिलले वार्षिक कति प्रतिशत ब्याज दरमा रकम जम्मा गरेका रहेछन् है। Required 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 percent is अथवा यहाँनिर रेट भनेको चाहिँ रिक्वायर्ड रेट है, rate RAT required rate is 12 है त एमा। अनि बीमा के भनेको छ भने फेरि 3 वर्षपछि सुनिलले सावा र ब्याज गरी जम्मा कति रकम पाउँछन् भनेको छ है त। पहिला इन्ट्रेस्ट निकालौँ है त। पहिला के निकालौँ? इन्ट्रेस्ट। पहिला प्रिन्सिपल लेखौँ यहाँ। पिएल प्रिन्सिपल पी भनेको 3 लाख रुपियाँ छ है त। 3 लाख रुपियाँ छ। अनि टाइम 3 वर्ष तोकिएको छ, सजिलो छ। टाइम 3 इयर्स छ है। Rate R is equal to कति छ त? 12% छ है। अब इन्ट्रेस्ट निकालौँ है पहिला है। INTREST interest I is equal to what? Amount पनि सोधेको छ है त। Amount A is equal to पनि वाट नै भनेको है। अब गरौँ, we know that formula प्रयोग गरौँ है। I is equal P times T times R by के हुन्छ? 100 है त। P को ठाउँमा 3 लाख रुपियाँ राखौँ। अब 3 4 5, T को ठाउँमा 3 राखौँ, R को ठाउँमा 12 राखौँ, बाई 100 गरौँ। अब यो दुईटा जिरोले यो दुईटा जिरोलाई काटौँ। 12 तिया 36, 36 तिया 108 भनेपछि 108, 1 2 3 0, 1 2 3 0 भनेपछि 1,08,000 रुपियाँ इन्ट्रेस्ट भयो भने अब एमाउन्ट निकालौँ। AMOUNT amount ए भनेको नाउ गरौँ न यहाँ। Now amount ए भनेको पी प्लस के हो त? आई हो। पी भनेको हामीसँग कति छ? 3 लाख रुपियाँ छ है। प्लस I भनेको कति आयो त भन्दा 1,08,000 आयो भने कति हुने भयो त टोटल? 4,08,000 रुपियाँ। अब यहाँनिर के भनेको छ भने 3 वर्षपछि सुनिलले सावा र ब्याज गरी है। After 3 years how much total money does Sunil get with principal and interest भनेको छ है। क्यालकुलेट भनेर भनेको छ। रिक्वायर्ड एमाउन्ट is भनेर लेख्दा भइहाल्छ है त। रिक्वायर्ड एमाउन्ट भनेर, required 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 amount is RS 4,08,000 है त। यही के भयो त? एन्सर भयो है त यसलाई। अनि यसको लास्टको क्वेसन हेरौँ फेरि। अब के भनेको छ? सुनिलले रु 3 लाख आफ्नो भाइहरू चन्दन र रामलाई 2:3 को अनुपातमा बाँड्ने नीति गरेछन् भने चन्दन र रामले पाउने रकम तुलना गर्ने है त। चन्दन र राममा कसले धेरै पैसा पाउँछ भनेर चाहिँ यहाँनिर सोधेको छ, तुलना गर्ने है त। चन्दन र राम, चन्दनले 2 अनि रामले 3 भनेको यो है। 2 रुपियाँ र 3 रुपियाँको तुलनामा पाउँदाखेरि 3 लाख रुपियाँ है त। जस्तो सी नम्बरमा हामी यो क्वेसनलाई कसरी लेख्ने भनेपछि चन्दन the late भनेर भनौँ ल, let the amount received RECIVED received by CHANDAN Chandan is 2x and Ram and RECIVED received by Ram is 3x भनेर भन्ने है त। चन्दनले पाउने 2x, रामले पाउने 3x। Now यो 2x पैसा चन्दन र रामले पाउने पैसा कति हो त? 3 लाख रुपियाँ हो है त। ए यो चन्दनले पाएको पैसा, यो रामले पाएको पैसा, यो दुईवटाको पैसा कति हो? 3 लाख हो। यही 3 लाख रुपियाँ उसले चाहिँ कसलाई बाँडिदिएको छ त भन्दाखेरि राम र चन्दन र रामलाई बाँडिदिएको छ है त। अब 5x is equal RS 3 lakh अनि x is equal to RS 4 5 by 5, x is equal to 5 6 का भनेपछि 1 2 3 4 60,000। x भनेको कति भयो? 60,000। तर यो कसले पाएको एमाउन्ट है? Received by Chandan, RECIVED received by CHANDAN Chandan is कति हो? 2x हो। त्यसकारण 2 टाइम्स 60,000 गर्नुपर्छ है त्यसलाई। भनेपछि उसले कति पाएछ? 1,20,000, 1,20,000 है त। त्यस्तै received by Ram is 3x, 3 times 60,000 भनेपछि आरएस 1,80,000 है, 1,80,000। रामले 1,80,000 पायो। अब यहाँनिर चाहिँ कम्पेयर गर्ने भनेर भनेको थियो। चन्दनले चाहिँ 1,20,000, उसले चाहिँ 1,80,000 है त। डिफ्रेन्स कति छ भनेपछि डिफ्रेन्स निकालौँ न। डिफ्रेन्स is equal to 1,80,000 minus 1,20,000 गरेर 60,000 है त। त्यसकारण अब हामीले के लेख्ने, यहाँनिर भनेको के हो भने यो उ गर्नुहोस् भनेको छ है, के अरे तुलना गर्नुहोस् भनेको छ है त है। त्यसकारण के भन्नु पर्यो त भन्दा रामले कति हजारले धेरै पाए त? 60,000ले। Ram received Rs 60,000 more than यो चन्दन, CHANDAN है। रामले चाहिँ कति 60,000 धेरै पाए, कसले भन्दा चन्दनले भन्दा है त। यसलाई यसरी गर्ने। क्वेसन नम्बर 4 है त। क्वेसन नम्बर 4 मा के भनेको छ भने राजु विराटनगरबाट धरान जान बसमा चढ्छन्। बसको चक्का एक घण्टामा 35,750 पटक घुम्छ है, एक घण्टामा 35,750 पटक घुम्छ भनेर एउटा यो कन्डिसन दियो है त। एमा के सोधेको छ त भनेर हेरौँ। 35,750लाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। Write 35750 in scientific नोटेसनमा लेख्नु पर्यो है त। 35,750लाई साइन्टिफिक नोटेसनमा लेखौँ त है। 35,750लाई अहिले डेसिमल पोइन्ट केही नभए पनि लास्टमा हुन्छ, त्यो सम्झिराख्ने है। नभए पनि यहाँ छ, यो नदेखिएको मात्रै हो। अब यो डेसिमल पोइन्टलाई हामीले 1 2 3 4 स्टेप यता ल्याउनु छ, किनभने साइन्टिफिक नोटेसनले के भन्छ भने डेसिमल पोइन्ट एक अङ्कको पछाडि राख्ने भन्छ, त्यही भएर 4 स्टेप सार्नु पर्यो यसलाई। 35750 यसलाई 4 स्टेप सार्नको लागि डिभाइडेड बाई 1 2 3 4 गर्ने। यहाँ हामीले यो जति गरेका छौँ टाइम्स 1 2 3 4 गर्ने है त। यसको मात्रै के भयो त भन्दा यसलाई मात्रै गऱ्यो भने 3.575 आउँछ है त। यसलाई मात्रै गऱ्यो भने के आउँछ 3.575। यसले यसलाई डिभाइड गर्दा आउने हो यो टाइम्स। यसलाई हामी के लेख्छौँ 10 to the power 4 लेख्छौँ, 10 to the power 4। यही के भयो त्यसको एन्सर भयो है त। त्यस्तै बीमा के भनेको छ फेरि हेरौँ है त। बीमा चक्का 90 मिनटमा कति पटक घुम्छ होला? एक घन्टामा 35,750 घुम्छ है। 90 मिनटमा कति पटक घुम्छ होला? अब हेर्नुहोस् है त, एक घन्टामा कति पटक घुम्छ त भनेर चाहिँ यहाँ दिएको छ भनेपछि 750। The wheel of the bus rotates भनेको छ है। The wheel of the bus rotates 35,750 times, 50 TIMS times है, 35,750 टाइम घुम्छ भन्छ। अब त्यहाँ मिनटमा सोधेको छ है, त्यही भएर मैले यहाँनिर के गरेँ त भन्दा योलाई the wheel of bus rotates time in 1 hour है। यो यहाँ लेखौँ, यहाँ अगाडि बी यहाँनिर लेखेर इन 1 आवर लेखौँ है, इन 1 आवर। अब यो 1 आवर भन्नु र इन 60 मिनट भन्नु के हो? एउटै हो। The wheel of bus rotates 35,750 टाइम्स। यो मैले सेम सारे यहाँनिर चाहिँ 1 आवरमा भनेको थियो, त्यसलाई मैले 60 मिनटमा लगेँ। किन लगेँ त मिनटमा भन्दाखेरि क्वेसन मिनटमा सोधेको छ है त। अब मैले इन 1 मिनटमा कति घुम्दो रहेछ है त, 1 मिनटमा कति घुम्दो रहेछ, the wheel of bus rotates, पक्कै पनि थोरै घुम्छ है। थोरै भनेपछि 35,750 डिभाइडेड बाई 60 गरौँ त कतिपल्ट घुम्दो रहेछ, 35,750, 35,750 डिभाइडेड बाई 60 है त। ओ my God, यो त यस्तै पो राख्नुपर्ने भयो त। 35,750 डिभाइडेड बाई 60, यसलाई यस्तै राखौँ, यो कट्दो रहन्छ, अहिले फेरि लेखौँला है त। इन पोइन्टमा आयो कि इन 90 मिनट भनेको छ, यहाँ 90 मिनटमा कति हुँदो रहेछ है त। 90 minute the wheel bus rotates, ROTATS rotates, यसलाई है त 35,750 डिभाइडेड बाई 60 इन्टु 90 टाइम्स, 90 टाइम्स है त, टाइम्स, यो पनि टाइम्स हो यो। अब यो कति आएको थियो, यसलाई हान्दा के हुन्छ हेरौँ त, इन्टु 90 गरेर त हुन्न होला, हुँदो रहेछ 53,625 है त, 53,625 टाइम्स हुँदो रहेछ। यो युनिटरी मेथडबाट गरेको है यो है, 53,625 टाइम्स पटक घुम्दो रहेछ 1.5 घन्टामा है। 35,750 थियो, त्यसको बाई 2 गरेर यसमा जोडिदिएको भए पनि त्यही हुन्थ्यो। फेरि एक घन्टामा यति छ भने डेढमा कति हुन्छ भनेको भए ठिकै छ यसरी पनि। हेलो एभ्रिवान, यो क्लास 8 को लागि है त क्वेसन नम्बर 4 रिड मोर सेटबाट लिएको छ है, 13बाट। क्वेसन नम्बर 4मा पनि सी है त, 4को पनि सी। क्वेसन के भनेको छ भने यसको चाहिँ value, find the value of भनेर सोधेको छ। यार क्वेसन छ 48 root over plus root over 75 minus root 3 है त, रुट ओभर 3 को भ्यालु कति हुन्छ भनेको छ। हामी यसको चाहिँ पहिला फ्याक्टर निकालौँ, 2 into 2 into 2 into 2 into 3 हुन्छ है त। 2 2 4 2 8 2 16 3 48 है, फ्याक्टर गरेको यो है। प्लस 75 को पनि त्यही गरौँ त है, 3 टाइम्स 5 टाइम्स 5 हुन्छ, माइनस यो त रुट 3 को रुट 3 नै राखौँ, यसको हुँदैन है। अब के गरौँ भने धेरै लामो नगरिकन दुईटा दुईटाबाट बाहिर निकालौँ है त। यो 2 र यो 2बाट एउटा 2 बाहिर निकालौँ, यो 2 र यो 2बाट पनि फेरि अर्को 2 बाहिर निकालौँ, अनि रुट 3 बच्यो यहाँनिर भित्र। यो 5बाट 5 बाहिर आयो, रुट 3 बच्यो, माइनस रुट 3। अब यसलाई हामी के लेख्छौँ, 4 root 3 plus 5 root 3 minus root 3 है त। अब 4 प्लस 5 माइनस 1 है त, यहाँ रुट 3, 5 4 9 मा 1 गयो, कति हुने भयो त 8 रुट 3 है त। यसलाई यसरी गर्ने। हेलो एभ्रिवान, क्लास 8 को रिड मोर सेटबाट दिएको छ, सेट 13 को क्वेसन नम्बर डी है त, 4 को डी। क्वेसन के भनेको छ भने कन्भर्ट 0.24 बारलाई इन्टु अ फ्र्याक्सन भनेको छ है त। यसलाई हामीले फ्र्याक्सनमा चेन्ज गर्नुपर्ने छ है त। यसलाई कसरी गर्ने हेरौँ है त, सल्युसन गरिहालौँ। लेट भनेर मान्नुपर्छ है त यसलाई है त, let x is equal 0.24 यसरी है त। यसलाई हामी इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 1 मानौँ। अब यहाँनिर चाहिँ हामीले 100ले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ बोथ साइडमा। यो पोइन्टभन्दा पछाडि दुईवटा अङ्क पनि दिएको छ यहाँनिर, त्यसले गर्दाखेरि है मल्टिप्लाई MULTIPLY multiply both 60 बाई 100 है त। है, यसलाई है इक्वेसन फर्स्टलाई है त यो गर्ने भनेको है। अब यहाँ के हुने भयो भन्दा 100 times x, 100 times x is equal 0.24 times 100 है त। यो 100 एक्स हुने भयो, 100 एक्स is equal यो 24 भन्ने छ नि, यो 24 को माथिबाट यो बार छ नि, योभन्दा पछाडि अरू धेरै अङ्कहरू छन् भनेको यो 100ले मल्टिप्लाई गर्दाखेरि यो डेसिमल पोइन्ट यतातिर जान्छ, 24 24को फेरि यसरी बार हुन्छ है त। यो इक्वेसन के भयो त? 2 भयो है त। अब इक्वेसन टूबाट इक्वेसन वानलाई घटाइदिने हो। सब्ट्र्याक्ट, SUBTRACT, subtract equation है वान फ्रम इक्वेसन टू है त, इक्वेसन टू। अब 100 x is equal 24 र 24 ड्यास, अनि यहाँनिर के छ? एक्स is equal 0.20 यस्तो छ है त। यहाँ सब्ट्र्याक्ट गर्ने भनेपछि त माइनस गर्नु पऱ्यो होइन। यो पोइन्टभन्दा पछाडिको सेम सेम छ, त्यो जिरो भइहाल्छ, यहाँनिर 24 बच्छ। 100 एक्स माइनस एक्स भनेको कति हुने भयो त? 99 एक्स हुने भयो है त, 99 एक्स। अब के गरौँ भने x is equal 24 by के गरौँ? 99। यसलाई जति सक्यो लोएस्ट टर्ममा लगाउनुपर्छ है त। थ्रीले यसलाई काट्दा एट भयो, यसलाई चाहिँ 33 भयो है त। X is equal 8 by 33। X भनेर हामीले चाहिँ मानेको हो है। एक्स भनेको हामीसँग के छ त भन्दा 0.24 छ। त्यसकारण हामी के राख्छौँ त भन्दा एक्सको ठाउँमा ए नै राखिदिन्छौँ, भनेको 8 बाई 33। ए नै के भयो त? फ्रेक्सन भयो। यसको फ्रेक्सन यो हुँदो रहेछ है त। यसरी गरेको यसलाई